ल साथीहरू, म चाहिँ जेस यो क्यासेट, जेस सिलिङ क्यासेट टाइपको यसको चाहिँ जेस वायरिङ कनेक्सन जेस हजुरलाई भन्न जाँदैछु है। वायरिङको त मलाई आउँछ नि त यार, म उस्ताद हो नि त वायरिङको, जस भनिदिन्छु है। पावर सप्लाईमा के लेखेको छ, लाइन न्युट्रल अनि यो चाहिँ अर्थिङ। यसमा चाहिँ सिग्नलको चाहिँ यसमा चाहिँ छैन है अहिलेलाई है, यसमा चाहिँ किनकि यो सप्लाई यानि कि मेन एमसीबाट आउनेवाला है। त्यस पछाडि हाम्रो के छ कनेक्सन टर्मिनल है, यो चाहिँ हाम्रो त्यो इन्डोरमा जुन छ नि हो, इन्डोरमा पनि यही होला। अहिले म खोलेर पनि देखाउँछु। साथीहरू देख्नुभयो, यसरी चाहिँ नट फिटिङ हुँदैछ है हाम्रो चाहिँ ट्याक्क यसको लागि नै भयो। चाहिँ सबै उठाइयो अनि ड्रेन वाटरको लागि त्यहाँनिर छ हुनुहुन्छ जस दाईहरूले। अनि ट्याक्क म फेरि यसमा अप्लाई गर्छु, के के थप्नुहुन्छ, कसरी नाप्नुहुन्छ। Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। आज चाहिँ हामी चाहिँ जो सिलिङको यानि कि क्यासेट भनौँ अब एसी, क्यासेट एसी जुन सिलिङमा लगाइएको हुन्छ, जस्तो हजुरले धेरै जस्तो ब्याङ्कहरूमा अनि अब होटेल लाइनहरूमा जस्तो देख्न सक्नु पाउनुहुन्छ है, त्यो टाइपको आज हामी चाहिँ जे होस् एसी जोड्नको लागि आएको छौँ। कहाँ छु म अहिले भन्दाखेरि मेरो लोकेसन भन्नुपर्दा म अहिले फिलहाल चितवनमा छु है गाइज है, कुन लाइन चोक है। फेरि म आएर चाहिँ यो सबै कुराहरू देखाउँला, म के के छु कता छु है। आज मेरो साथमा चाहिँ एकदम हाम्रो गुरुजीहरू सबै हुनुहुन्छ। आज जस म नयाँ कुराहरू सिक्न पाउँछु। अब दाईहरूको त अब नाम चाहिँ थाहा छैन, मैले चिनेको भनेको जस हाम्रो गुरु रोशन, अब बाँकी अब दाईहरू पनि अब जस हाम्रै डिपार्टको हुनुहुन्छ, एउटै डिपार्टको, तर म चाहिँ अब अलि टाढाको भएर अलि नाम थाहा भएन है। केही छैन, अहिले म जानिहाल्छु, दाईसँग बोलिहाल्छु। म चाहिँ बोल्ने मान्छे लास्टै हो, सिक्नको लागि त म जोसँग नि जसरी नि बोलिदिइहाल्छु। क्वेसन उल्टो उल्टो सोधेर भयो नि त्यो क्वेसन सुल्टो म बनाइहाल्छु है, त्यो किसिमको क्षमता छ। अब क्यासेट भनेको यहीवाला रहेछ, अब जिन्दगीमा नदेखेको पहिलोचोटि देखेको, मेरै लागि त यो के हो के हो जस्तो अब आज सिक्न पाउँछु। त्यो भएर मेरो साथीलाई पनि भनेको छु, साथी अब चाहिँ यो ठाउँबाट हामी आज नजाऊँ, पहिला यो जोडेर मात्र जाने, नाइ भने हामी कहीँ नजाने भन्ने कुरा चल्यो। अनि यहाँनिरको हामी सबै यो अहिले चाहिँ वायरिङ सायरिङ सब देखाउँछु, यसको पनि सब देखाउँछु है। यो ऱ्यापिङ स्यापिङ सब भइराखेको, यो पनि कटिङ भइसकेको है। सबै कुराहरू एकछिनमा देखाउँछु, जस्ट वेट गर्नु, प्रतीक्षा गर्नु। अझै यहाँनिर ड्रिलिङ गर्न अझै बाँकी नै छ है। जस यहाँ देख्न सक्नुहुन्छ अझै ड्रिल गर्न बाँकी छ, ड्रिल केही भएको छैन, जस कटिङ मात्र भएर रेडी छ। अब माथि चढेको छन् हाम्रो उस्ताद। ल साथीहरू, म चाहिँ जेस यो क्यासेट, जेस सिलिङ क्यासेट टाइपको यसको चाहिँ जेस वायरिङ कनेक्सन जेस हजुरलाई भन्न जाँदैछु है। वायरिङको त मलाई आउँछ नि त यार, म उस्ताद हो नि त वायरिङको, जस भनिदिन्छु है। पावर सप्लाईमा के लेखेको छ, लाइन न्युट्रल अनि यो चाहिँ अर्थिङ। यसमा चाहिँ सिग्नलको चाहिँ यसमा चाहिँ छैन है अहिलेलाई है, यसमा चाहिँ किनकि यो सप्लाई यानि कि मेन एमसीबाट आउनेवाला है। त्यस पछाडि हाम्रो के छ कनेक्सन टर्मिनल है, यो चाहिँ हाम्रो त्यो इन्डोरमा जुन छ नि हो, इन्डोरमा पनि यही होला। अहिले म खोलेर पनि देखाउँछु। जस्ट यसको चाहिँ म हजुरलाई भनिदिउँ यसमा चाहिँ के के छ त, कुन कुनको कनेक्सन छ यो भन्छु है। यसमा लाइन आउँछ है, जे होस् इन्डोरबाट यसमा पनि लाइन आउँछ, त्यस पछाडि इन्डोरबाट पनि न्युट्रल आउँछ, त्यस पछाडि इन्डोरबाट यो सेन्सर होइन, यस फर सिग्नल हो है, यो चाहिँ बुझ्नु। अब यो टर्मिनल लेखेको छ, त्यो नलगाउन एकछिन एकछिन एकछिन। अब यो जुन यो टर्मिनल छ त्यसमा पनि होला सेम यो तिनवटा कनेक्सन हुन्छ है, अरू केही हुन्न। Just wait a few minute, अलिअलि इङ्ग्लिस हानिदिउँ न, अब 12 कक्षा पढेको त सदुपयोग गर्नु पर्यो नि साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि के लेखेको छ भन्दाखेरि कनेक्सन टर्मिनल CONNECTION TERMINAL होइन, मिल्यो नि होइन पढेको। अनि यहाँ line L for line, N for neutral, 1 2 लेख्यो नि होइन। अनि 4मा एस फर सिग्नल देख्नुभयो, यति जोडेपछि सप्लाई भइयो। अनि यहाँ अब सक्सन लाइन र डिस्चार्ज लाइनको यहाँ छ। अनि यहाँनिर अड्डाउनी पर्यो भ्याइयो। अब यो नट लगाइदिन्छु। अब यतातिर हामी चाहिँ यो जे होस् यसलाई थर्मोकोल भनौँ एक हिसाबले, थर्मोकोल चाहिँ भन्छ है यसलाई, ए इन्सुलेसन के, त्यही थर्मोकोल यो चाहिँ हालिरहेछौँ ताकि यो जोइन्ट चाहिँ हामी चाहिँ जिप्सनभित्र नपारौँ, यसलाई चाहिँ जे होस् बाहिरै पार्नुपर्छ यो भनेर चाहिँ हामी पहिले अलरेडी नै हालिरहेको छौँ है। अब यो हालेपछि अलि बाहिर निस्किन्छ। सो हामी काम गर्दैछौँ है एकदम बबाल रूपमा। हाम्रो थारू सङ्घरिया पनि छन्, झपट्टे भएला एकदम गुड गुड छन्, जस मनको चाहिँ दामी छन् क्या यिनी, हो कि नै सङ्घरिया?
सङ्गतिया होला नि।
सङ्घरिया हो कि थारूमा?
सङ्गतिया हो।
यसको चाहिँ जे होस् चारवटा तार हाल्दैछौँ है, जस 2.5 mm को तार चारवटा। के को लागि भन्दाखेरि यसको के छ भन्दाखेरि एउटा चाहिँ म भनिदिन्छु क्या, अर्थिङको चाहिन्न, यो चारवटा तार भयो नि त शङ्करिया, यस सिग्नल भयो भयो भयो। यो चाहिँ जस्तो चारवटा तार होइन, एउटा अब यो हाम्रो कोड नम्बर हुन्छ क्या, यसमा हामी चाहिँ जस कन्टिन्युटीले चेक गरेर चाहिँ थाहा पाउँछौँ। एउटा लाइन बन्छ, एउटा न्युट्रल, एउटा अर्थिङ, एउटा प्लस सिग्नल। यो टर्मिनलमा जान्छ है, यहाँदेखि त्यहाँसम्मको लागि यो हाल्दैछौँ। प्लस यसको लागि चाहिँ हामी तिनवटा छुट्टै दिन्छौँ है। अहिले चाहिँ हाम्रो अब फेरि ऱ्यापिङ हान्ने काम हुँदैछ है। ड्याङ्ग लाएर हामी चाहिँ जस्ट 3/8 को भर्खरै जस त्यो लिएर आयौँ के, त्यहाँ यो भन्नै आउन्न थर्मोकोल, अलि यो नयाँ हो नि त, त्यो भएर अलिक गाह्रो भयो क्या मलाई। म त खतरा हो नि त, सिक्नको लागि त बहुत अघि हो क्या। अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हामीले 1 इन्चीको सिपिभिसीको पाइप हालिरहेको छौँ, यानि कि हाम्रो केसेटवाला जे होस् सिलिङ जे होस् त्यो एसी हुन्छ नि, त्यसमा चाहिँ जे होस् इन्डोरबाट पानी चुन्छ अरे होइन, त्यो भएर चाहिँ हामीले के भन्छन् यो सिपिभिसीको पाइप हाल्न लागेको क्या, बुझ्नुभयो? ए यस्तो ऱ्यापिङ गऱ्यौँ यहाँबाट पनि। के भन्नु न नाम,
यो मान्छे कहाँ माथि चढेको फेरि?
नाम भन्नु न, म दिन्छु। हो यस्तो भन्नु ल दाइ,
फेरि कहाँ चढेको पागल जस्तो।
हाम्रो मिकेश दाइ फेरि पुरै पसिना पसिना हुनुभयो यार। क्या ल
भयो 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 भयो।
ल, हाम्रो फाइनली पाइप पनि आइसक्यो। तिम्रो कतिचोटि भयो केसेट के अरे केसेटवाला एसी हाल्न लागेको? 3 पटक। हाम्रो सरको लगभग कति पर्यो पर्यो है। 6 बजिसक्यो, राति हुन्छ साथीहरू, देखाउन त गाह्रै छ। एउटा बल्ब भएको बल्ब बाल्नुहुन्थ्यो, ए बल्ब रहेछ हो, देखाउन मिल्छ है हजुरहरूलाई, ढुक्क हुनुहोस्। हामी हाल्न जाँदैछौँ पाइपहरू, जिप्सनमा हालिरहेछौँ अहिले, ऊ त्यहाँ निस्किन्छ।
पाइप त्यस्तो तार त्यस्तो बेरेछ अनि
ल उता फुटाल्न पर्ने देखियो, भयो यति भएपछि गइहाल्छ। ल साथीहरू, अब चाहिँ हामी हालिसकेपछि अनि त्यहाँ केसेटनिर गइसकेपछि इन्डोर युनिटनिर गइसकेपछि बल्ल म देखाउँछु है त। ए यहीँ छ, पुग्यो। ल देख्नुभयो यसरी गएको चाहिँ ब्रिजिङ गर्नको लागि जो सकेट बनाएको क्या हामीले।
पस्दैन क्या त्यत्रोमा, छोडेर 0.75 इन्ची मात्र निकाल। ए पौने।
हुन्छ हुन्छ भयो। अब यो सकेटको भागलाई फुलाउँछ यसले मजाले। अब देख्नुभयो कति मजाले फुलाइरह। हाम्रो ब्रिजिङ गर्दै हुनुहुन्छ हाम्रो रोशन साथीले है, देख्न सक्नुहुन्छ है। अब एकछिनमा यो ब्रिजिङ कम्प्लिट हुन्छ, एउटा चाहिँ ब्रिजिङ भइसकेको छ है। जिप्सनको लागि अब इन्डोर अन्टाउनको लागि अब यसको चाहिँ कटिङ कसरी गर्नुपर्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म नापेर जे होस् 36 इन्ची छ है। फेरिबाट म नापेको यहाँदेखि यहाँसम्म 36 इन्ची, यहाँदेखि यहाँसम्म 36 इन्ची छ। सो हामीले चाहिँ यो जुन कटिङ छ नि यो चाहिँ हामीले 36 इन्चीमा गरेको छौँ है। सो हजुरहरूले गर्दाखेरि 36 इन्ची नै दिनुहोला है। अनि जुन यो भाग छ नि यो भाग हाम्रो चाहिँ ड्रिलिङको लागि, ह्याङ्गिङको लागि यो भाग है। 1 2 3 चारवटा कुना है। चारवटा कुना भनेको ह्याङ्गिङको लागि यो भाग हो भनेर चाहिँ छुट्याएको छ है। यसरी चाहिँ थाहा हुन्छ। अहिले चाहिँ दाइले चाहिँ जस यो जुन छ नि हो यो खाँचा चाहिँ ट्याक्क मिलाउँदै हुनुहुन्छ त्यहाँनिर। अनि ट्याक्कनिर कहाँनिर हामीले ड्रिल गर्ने अनि ट्याक्क त्यो अनुसार दाइले ड्रिल गर्नुहुन्छ। त्यो भएर चाहिँ यसरी चाहिँ लेभलले हेरेर जस यो चार पाटे चाहिँ अनि लास्टमा यहाँनिर अब कसरी गराउनुहुन्छ, अब धर्का खाँद्नुहुन्छ। अनि त्यस पछाडि ट्याक्क यो कुना चाहिँ यहाँ पर्दो रहेछ भन्ने थाहा हुन्छ क्या। त्यो भएर यसरी गर्न लागेको।
अनि बुझ्नुभयो, यो चाहिँ ड्रिलको लागि हो माथि, त्यही भएर दाइले चाहिँ यो र यो कुना नाप्नु भयो। अनि लास्टमा गएर यो यहाँदेखि यो कति छ, यहाँदेखि यो कति छ, अनि ट्याक्क नाप्नुहुन्छ मेजरमेन्ट, अनि यहाँनिर ड्रिल गर्नुहुन्छ। यसको पनि कुना यो कुना नापेको कारण त्यही भएर यसको चाहिँ यहाँदेखि कति छ, यहाँदेखि कति छ, यसो गरेपछि हाम्रो मिस्टेक चाहिँ हुँदैन। सो यति दामी आइडिया चाहिँ वन्डरफुल आइडिया दाइले लिएर आउनु भएको छ। सो यसरी चाहिँ हजुरले गर्नुभयो भने जस हजुरको मिस्टेक हुन्न। सो यो हाम्रो दाइको आइडिया है, बहुत सोच्दै हुनुहुन्छ। ल हाम्रो यता श्याम दाई पनि आइसक्नुभयो फाइनल्ली। सबजनाले माया गरिदिनु होला है त। अहिले यसरी गरेर जस मिलेहा, यो मिलेहा,
मिलेछ?
ट्याक्कै मिलेहा दाइ, मार्किङ हानिदिनु। यसमा चाहिँ जस मार्किङ गर्नु लागेको हामी देख्न सक्नुहुन्छ है। ट्याक्क ड्रिलको लागि मार्किङ भयो। ल अहिले चाहिँ हाम्रो ड्रिलिङ हुँदैछ है। जे होस् यो काम चाहिँ जे होस् भोलि हुन्छ होला भनेको, तर ड्रिलिङको काम पनि आजै हुन लाखा। अनि यहाँदेखि यो जिप्सनको हाइट कति छ भन्दाखेरि फुल नाप्यौँ हामीले, फुल नाप्दाखेरि 18 इन्ची रहेछ। जस सिलिङदेखि जिप्सन बराबर 18 इन्ची, सो 3 इन्ची भित्र जान्छ। अनि यसको चाहिँ अलिकति ग्याप छ क्या, हो यसको चाहिँ ग्याप छ नि त यति 2-3 इन्ची। सो हामीले चाहिँ 18 इन्ची नै काट्न जाँदैछौँ है। त्यसको लागि हाम्रो साथीले चाहिँ काट्न जाँदैछन् 18 इन्ची। देख्न सक्नुहुन्छ है, हामीले चाहिँ इन्ची टेपले मेजरमेन्ट गरेको छौँ। यो चाहिँ पुरै 18 भनेको थियो, ट्याक्कै 18 है। अनि यो चाहिँ बोल्ट हामीले चाहिँ यसको लागि कतिको हालेको छौँ भन्दाखेरि जस 8को नट बोल्ट है, जस यसमा देखियो कि नै 8को अलिकति हल्का टल्किरह, तर यो चाहिँ
के भएको मलाई सोधिरहेको घरमा के गर्ने?
जस यो चाहिँ 8को टी लाग्छ है यसमा चाहिँ। जस यो 4.6 को है, 4.6 mm लेखेको छ, तर जस 8को लाग्छ। यो चाहिँ हाम्रो चाहिँ थ्रेड रड हो, यो चाहिँ 8को नट बोल्ट मजाले लाग्छ है। जस्ट मैले चाहिँ यो जस्तो प्लम्बिङ गर्दाखेरि जहिले पनि युज गर्थेँ नि ह्याङ्गिङ क्ल्याम्प, हो त्यहीवाला थ्रेड रड हो है यो चाहिँ। अनि यसमा चाहिँ जस ग्रिप चाहिँ अलिकति छुट्टै खालको हालेको छ। मैले जुन हाल्थेँ नि अर्कोवाला थ्रेडवाला ग्रिप, त्योवाला होइन, यसमा चाहिँ अर्कैवाला ग्रिप हालेको छ, जुन जिप्सन अड्डाउनको लागि युज गरिन्छ नि, हो त्योवाला चाहिँ मेटल ग्रिप युज गरेको छ। अनि त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ 8को वासर नट बोल्ट यो छ है। ट्याक्क दाइले हाल्दै हुनुहुन्छ, म जस देखाउँछु।
स्वाद हरियो हो न।
वाउ, देख्नुभयो, यसरी माथि गएर अब ट्याक्क मजाले टाइट गरिदिनुहुन्छ।
फ्लस गरेर आएको थिएँ अनि त्यो गाछीको
अरे भयो नि त है, सबै यो गरिदिइसकेपछि ट्याक्क टाइट गरिदिनु। देख्नुभयो यसरी चाहिँ नट फिटिङ हुँदैछ है हाम्रो चाहिँ। ट्याक्क यसको लागि नै भयो।
होला नि
अनि चाहिँ सबै उठाइयो। अनि ड्रेन वाटरको लागि त्यहाँनिर छ जस सिपिभिसी पाइपमा त्यो अर्को जुन सेतो सेतो छ नि त्यो ड्रेन वाटरको पाइप चाहिँ ट्याक्क तताएर गम लाएर हालिदिउँ है।
यता छ क्या ड्रेनको। ए पर्दैन क्या स्लोप बनाउनेलाई, त्यहाँ उठा जाऊ। किन स्लोप बनाउने र यसलाई मोटर हुन्छ।
अनि यहाँनिर नि भयो एसीको पोइन्ट यहाँ छ, यसरी गरेको छौँ। यो चाहिँ फेरि भोलि हालिदिन्छौँ है ट्याक्क लाएर। यसको चाहिँ जस इन्सुलेसन चाहिँ अहिले सकिएर अब चाहिँ राति परिसक्यो, जसले गर्दा हामी भोलि आएर गर्छौँ। अझै यसको चाहिँ लेभल चाहिँ अझै नाप्नु बाँकी छ है। अब जस लेभलले स्प्लिट लेभल राखेर नापेर ट्याक्क भोलि पार्छौँ अनि फाइनल्ली यसको सकिन्छ। के गर्ने दाइ यार, याद गर्नलाई भयो नि अब भिडियो बनाइरहेको, सधैँभरि यसो आउँदैन होइन, हो कि नै भन्नु त? मैले गरेको ठिक छ कि नै आफ्नो मेमोरीको लागि?
गर्नुपर्छ।
अब यो त यार अब कहिले हो कहिले देखिन्न जिन्दगीमा, पछि अर्कोचोटि ल कसैले दियो भने फेर्न सकिन्न। त्यो भएर भिडियो बनायो भने जे होस् हेर्दै यो कुराहरू सम्झिन ठिक हुन्छ नि त। स्टेप बाई स्टेप पहिला हामीले यो गरेको थियौँ, अहिले यो गऱ्यौँ, अब यस पछाडि यो गर्छौँ, अनि यसरी यसरी हाल्यौँ भन्ने। त्यही भएर यो मेरो मेमोरी, यो मेरो सिकाइ हो कि खासमा चाहिँ यो बनाएको है, त्यस्तो अन्यथा नसोधिदिनु होला, त्यही नै भन्न चाहेँ। अब यसको लेभल हेर्नुहुन्छ जे होस् दाइहरूले, अनि ट्याक्क म फेरि यसमा अप्लाई गर्छु, के के थप्नुहुन्छ कसरी नाप्नुहुन्छ त्यो कुरा मलाई त थाहा छैन नि त, किनकि म फर्स्ट टाइम देखिरहेको छु नि त, त्यो भएर है। देख्नुभयो रड यसरी हाले, थ्रेड रड साइड साइडमा ट्याक्क, जुन अघि नै हामी नापिरहेको थियौँ, नापेर मार्किङ गरिरहेको थियौँ, त्यो कति मजाले बसेको रहेछ हेर्नु त। आम्बो नि वाह। अब एसीको लागि त्यो कस्न बाँकी छ, आउटडोर अझै लाग्नै बाँकी छ, आउटडोर अझै हाम्रो त्यहाँ छ। ल साथीहरू आजको लागि हाम्रो सकियो है। सो अब हामी चाहिँ घर जान्छौँ। यो चाहिँ जस्ट ड्रेनको लागि प्लग हो, कहिलेकाहीँ ब्लक भयो भने जस यो थुतेर हेरिन्छ है। अब ड्रेनको लागि यसमा चाहिँ यो क्यासेटवालामा चाहिँ जस मोटर लागेको हुन्छ, नभए भने त्यति लामो प्रोसेसिङबाट है पानी जाँदैन, त्यो भएर चाहिँ यसरी लागेको हुन्छ। अब यो भोलि आएर हुन्छ। अब म भोलि यहाँ आउँछु आउँदैन यो त मलाई पनि थाहा छैन, म कुन साइड हुन्छु। तर आजको लागि यो भिडियो यति नै। अब नेक्स्ट भिडियो यदि म आएछु भने यो देखाउँछु, यदि आएन भने यो भिडियो यहीँसम्म है त। सो सबैजनाले माया गरिदिनु होला। Thank you so much for loving है।
भोलि बिहान आएर भ्याइदिनु के पर्सि पूजा छ यार।
यो चाहिँ पार्ट 2मा आउँछ है। अबदेखि यदि म भोलि आएँ भने यो चाहिँ मेरो पार्ट 2 हुन्छ है, यो पार्ट 1। सो सबैजनाले माया गरिदिनु होला।
तपाईँहरूले भ्याएपछि हाम्रो यहाँ पुरै सरसफाइ कार्यक्रम यता त्यो धेरै कामहरू बाँकी छ।
Thank you so much for loving. Jay Nepal.